नमस्कार, म अभिषेक रेग्मी यहाँहरूमाझ पुनः उपस्थित भइसकेको छु र आज अामा औँसी, सम्पूर्ण आमाहरूमा दीर्घायुको धेरै धेरै शुभकामना। आज हामी अलि विशेष हुन्छौँ, तथापि हामीले दिने माया र पाउने माया अामाबाट सधैँ एक नै हो। तर पनि नेपाली समाज, नेपाली संस्कार अनुसार आजको दिन हामी सबै छोराछोरीलाई अलिक विशेष लाग्छ। अरू दिन पनि हामी टाढै भए पनि, बाहिर विदेश भए पनि, आमाको नजिक नै भए पनि हामीले आमालाई दिने माया र आमाले हामीलाई दिने माया चाहिँ सदैव एक नै हो। तर पनि आज चाहिँ विशेष गरी हामीले चाहिँ टाढा भए पनि आफ्नो आमालाई बिहानै फोन गर्ने, आशीर्वाद लिने, आशीर्वाद आदान प्रदान गर्ने, यो चाहिँ हाम्रो संस्कार हो। यो दिन चाहिँ टाढा टाढा भएका आफ्ना छोराछोरीले विशेष गरी आफ्नी आमालाई सम्झाउँदै, आशीर्वाद आदान प्रदान गर्दै, दुःख सुखका कुरा गर्ने, रङ्ग रमाइलो गर्ने, सकिन्छ भने आफ्नो घर जाने, आमासँग दिनभर बस्ने, बिताउने, मिठा मिठा कुरा गर्ने, मिठा मिठा खाने कुराहरू खाने, दुःख सुख साट्ने दिन हो आज, विशेष गरी विशेष दिन आज। र यहाँहरूलाई थाहा नै छ, हामी जन्मदा जन्मदै त हामीले चाहिँ माया अनुभूति त थोरै गरिरहेका नै हुन्छौँ, तर पनि हामीले त्यो व्यक्त गर्न सकिरहेका हुँदैनौँ। हामी जब जान्ने बुझ्ने हुन्छौँ तब हामीलाई सबैभन्दा उत्कृष्ट माया आफ्नै आमाको लाग्छ। तथापि हाम्रो लागि बाबा पनि उत्तिकै सम्मान हुनुहुन्छ। बाबाले दिने माया, हामीले बाबालाई दिने माया पनि उत्तिकै हो। तर एउटा प्रकृतिले नै यस्तो बनाएको हो कि हामीलाई अलि आमाको माया चाहिँ अलि विशेष लाग्छ है। यहाँहरूले पनि अनुभूति गर्नुभएको होला। मैले यहाँ फेरि बाबालाई पनि जोडिरहेको छु। यो भन्नुको तात्पर्य बाबाको माया नलाउने, बाबाको अलि कम लाउने चाहिँ भन्न खोजेको होइन। तर पनि किन हो आफ्नो आमाको, सबैले आफ्नै आमाको अलि माया चाहिँ विशेष लाग्छ, अलि फरक किसिमको लाग्छ। र मैले कतै सुनेको पनि थिएँ, यहाँहरूले पनि सुन्नुभएको होला। आमा एउटा प्रकृति, आमाको प्रकृति स्वरूप नै कस्तो हुन्छ भने, एउटा प्राकृतिक स्वरूप नै कस्तो हुन्छ भनेपछि आमा एकदम दयालु स्वभावको, मायालु स्वभावको हुनुहुन्छ। बाबा दयालु मायालु साथसाथै अलिक कठोर स्वभावको पनि हुनुहुन्छ अरे। जस्तै आमाले चाहिँ के भन्ने गर्नुहुन्छ भनेपछि, बाबु हेर है, खाना चाहिँ पर्छ, एकदम मजाले खाना पर्छ, बरु त्यो पढ्ने कुरा चाहिँ त्यो सेकेन्डरी कुरा हो हैन, पढ्ने कुरा पछि पढे पनि हुन्छ, तर बाबु खाना चाहिँ पर्छ, मजाले खाने हो, मस्त खाने हो, अनि बल्ल पछि पढ्ने हो भन्नुहुन्छ आमाले। तर बाबाले चाहिँ के भन्नुहुन्छ भनेपछि, खाना त खाने छोरा, खाना पर्छ, तर खाँदा खाँदै पढ्न पनि उत्तिकै पर्छ, पढाइको पनि उत्तिकै महत्त्व छ। खाने मात्र होइन, खाइरहँदा पनि, खाइसकेपछि पनि पढ्न चाहिँ पर्छ है भनेर अलि बाबाको चाहिँ अलि कठोर स्वभाव हुन्छ। तथापि त्यो कठोरमा पनि अलि माया दया चाहिँ हुन्छ है। यहाँहरूले बुझिसक्नुभयो होला मैले भन्न खोजेको कुरा, अलि प्रष्ट पार्न नसके पनि। आमा चाहिँ दयालु मायालु स्वभावको हुन्छन् र बाबा चाहिँ दयालु मायालु साथसाथै अलि कठोर स्वभावको हुन्छन्। यो प्राकृतिक स्वरूप हो। अनि बिस्तारै हामीले चाहिँ आमाको माया जब हामीले अनुभूति गर्न र पहिचान गर्न थाल्छौँ तब हामीलाई आफ्नो आमाको माया चाहिँ अलि उत्कृष्ट लाग्ने, अरूले दिने मायाभन्दा अलि उत्कृष्ट लाग्ने र हामी छोराछोरीलाई पनि अलि सहज चाहिँ आमासँग जे कुरा पनि कुरा गर्नका लागि चाहिँ, जुन विषयमा पनि कुरा गर्नका लागि चाहिँ हामीलाई चाहिँ अलि सहज र सरल चाहिँ आमासँगै हुन्छ। यहाँहरूले पनि अनुभूति गर्नुहोला, कतिपय मै जस्ता छोराछोरीहरू धेरै टाढा आफ्नो आमा बाबालाई छोडेर धेरै टाढा बसिरहनु भएको छ र हामीलाई यहाँ बसिरहँदा केही चाहियो भने पनि अलि बाबासँग अलि डर लाउने, बाबालाई भन्न चाहिँ यति पैसा चाहिएको थियो, यस्तो ठाउँमा जान थियो, साथीभाइले यस्तो भनेका थिए, मलाई पनि जान मन लाग्थ्यो भनेर बाबालाई चाहिँ अलि भन्न अलिक गाह्रो अप्ठ्यारो अप्ठ्यारो हुन्छ। तर आमालाई चाहिँ हामीले सहज र सरल तरिकाले चाहिँ मलाई यति पैसा चाहिएको थियो, यस्तो सिद्धियो थियो, यस्तो उता ठाउँमा जानु परेको थियो भनेर अलि सहज चाहिँ हामीलाई चाहिँ फिल हुन्छ। यहाँहरूलाई पनि त्यो अनुभूति भएको होला र आमाहरूले पनि सहज रूपमा सरल रूपमा चाहिँ हाम्रा कुराहरू बुझ्नुहुन्छ। बाबाले पनि उत्तिकै बुझ्न चाहिँ बुझ्नुहुन्छ, अलि समय लाग्नुहुन्छ बाबाले चाहिँ बुझ्न चाहिँ। बाबा आमा दुवैले हो बुझ्ने चाहिँ। त्यो कस्तो हुन्छ भनेपछि अब कसरी कसरी के अब भन्नै सक्दिनँ म, अब किन कसरी त्यो चाहिँ म भन्न सक्दिनँ। तर वास्तवमै आमाले दिने माया अरूबाट पाइँदैन। आमाले दिने माया संसारको जुनै कुनै ठाउँमा गए पनि, जो कोहीबाट पाए पनि आमाले दिने जस्तो माया कतै पनि पाइँदैन यो संसारमा। आमा त्यो व्यक्ति हुन् जसले आफूले नखाई नखाई छोराछोरीलाई खुवाउने प्रयास गर्छिन्। आफूले फाटेका जुत्ता चप्पल लाएर आफ्नो छोराछोरीलाई नयाँ जुत्ता र चप्पल किन्ने प्रयास गर्छिन्। आमा त्यो व्यक्ति हो जो त्यो सिँढीको तल्लो भागमा बसेर आफ्नो छोरालाई सिँढीको माथिल्लो तहमा पुर्याउन खोज्छिन्। आमा त्यो व्यक्ति हो जसले सदैव आफ्ना छोराछोरीको सफलताको, प्रगतिको, उन्नतिको आशा गर्छिन्। तपाईँहरूले याद गर्नुहोला, आफ्नो आमाको त्यो आँखामा आफ्नो छोराछोरीप्रतिको त्यो सपना इन्द्रेणीका रङ्गीन रङहरूभन्दा कम छैनन्। उहाँले देख्ने सपनाहरू अमूल्य छन्। आफ्ना छोराछोरीप्रतिको त्यो सपना धेरै नै अमूल्य छन्। उहाँहरूले हामीबाट पनि धेरै नै अपेक्षा गर्नुहुन्छ। जति उहाँहरूले आमाहरूले हामीलाई यो उमेरमा माया दिनुभएको छ, पछि उहाँहरूले पनि त्यत्तिकै माया, बुढेसकालमा त्यत्तिकै माया अपेक्षा गर्नुहुन्छ। त्यो हामीले बुझ्नुपर्छ। आज आमा विशेष छौँ हामी। यहाँहरू धेरै साथीहरू, धेरै जसो व्यक्तिहरू चाहिँ आफ्नो आमाभन्दा टाढा नै हुनुहुन्छ होला। त्यो भाग्यमानी कमै हुन्छन्, त्यो भाग्यमानी व्यक्तिहरू कमै हुन्छन् जो चाहिँ सदैव आफ्नो आमासँग बस्ने मौका पाउँछन्। भाग्यले जुराउनुपर्छ त्यस्तो कुरा। आफ्नो आमासँग सदैव आफ्नो आमाको काखमा बस्नका लागि भाग्यले जुराउनुपर्छ। वास्तवमै ती भाग्यमानीहरू कम छन्। यहाँहरूले आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ। यदि यहाँहरू आफ्नै आमाको काखमा बसेर आफ्ना दैनिकी दिनहरू बिताउनु भएको छ भने यहाँले संसारको उत्कृष्ट भाग्यमानी व्यक्ति यहाँहरूले आफूलाई ठान्नुपर्छ। तथापि हामी चाहिँ अभागी भन्न खोजेको होइन, हामी पनि उत्तिकै भाग्यमानी छौँ। टाढा बसेर पनि हामीले आफ्नो आमाको माया निरन्तर पाइरहेका छौँ। भले सँगै बसेको जस्तो त हुँदैन, तैपनि हामीले त्यो मायामा कमी देखेका छैनौँ। बिहान उठो आमाको फोन आउँछ, बोलो, दिउँसो बोल्यो, बेलुका बोल्यो, सुख दुःखका कुरा गर्यो, सधैँ त्यस्ता हामीले गरिरहेका हुन्छौँ टाढा भइसकेपछि। तर आज चाहिँ विशेष दिन भएर आज हामीले आमालाई झन् विशेष तरिकाले सम्झिनै पर्छ। पुनः मैले सम्पूर्ण आमाहरूप्रति समर्पित गर्दै र मेरी आमालाई पनि मनैबाट सम्झँदै आमा औँसीको धेरै धेरै शुभकामना दिन चाहेँ। सबै आमाहरूको फलोस् फुलोस्, लामो आयु होस्, यहाँहरू सधैँ हाम्रो साथमा भइरहनुहोस्, हामीलाई सदैव यस्तै माया दिइराख्नुहोस्, यस्तै आशीर्वाद दिइराख्नुहोस्। तब त हामी हाम्रा कार्यहरूले सफलताको त्यो चुचुरोलाई चुम्नेछ। यहाँहरूको हात हाम्रो शिरमा भएसम्म हामी कहिल्यै पनि टुट्ने छैनौँ, कहिल्यै पनि पछि पर्ने छैनौँ। यहाँहरूको माया सदैव यस्तै होस्। हामीप्रतिको आशा, त्यो सपनाहरू हामी छोराछोरीले पनि परिपूर्ति गर्ने प्रयास गर्नेछौँ। यहाँहरूलाई निराशा हामीले पक्कै पनि गराउने छैनौँ। यही भन्दै पुनः आमाको आमा औँसीको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्दै उनी कहाँ छिन्, म रिसाउँदा।